टिकट भित्रै छ होला है। ल उता हुन्छ, यताबाट जाउँ।
दाइ कङ्ग्रेचुलेसन सिधा कुरा जनतासँगको 500 एपिसोडको लागि।
Thank you, thank you, thank you सबैजनालाई। ल हाफ बनाएँ अहिले, हेरिसकेपछि बाँकी बनाएँ है।
ढोका ढोका।
एकदम लेट भयो, के छ भने म्यानेज गरिन्छ।
हामी यताबाट लाइट नबालौँ होला।
तर यदि तिम्रो सूत्र काम लागेन भने म मूत्र गायब गरिदिन्छु फेरि।
हुन्छ।
शिवमाया।
बासमती चामल हो नि दिदी, हर्र बास्ना आउँछ, स्वादले पकाएर
रामकुमार।
ल लिएर जानुहोस् है, अर्को बोलाउनुहोस्।
कमला देवी।
ल चुनाव चिन्ह पछाडि छ, हेर्ने मजाले प्र्याक्टिस घरमा गएर।
जिल्ला कमिटीका साथीहरू, चुनाव नजिक आइसक्यो, त्यसैले आजको यो मेला हाम्रो चुनावी रणनीतिक मेला हो। मलाई के लाग्छ भने जहाँ जहाँ हामी बलियो छौँ प्रयोग गर्नुपर्छ। त्यसो हो भने
दुईजनाको भनेपछि फेरि हामीलाई साथ दिने। अनि दाइ आउनु भएको है, अस्ति उसले भेटेन हजुरलाई, कस्तो आउने भेटेन भने यता उता खोजे खोजे गरेँ, आज भेटेँ है। कसले दिनुहुन्छ होला, एउटा लिइदिनु न। ल आऊ ल बेबी, ल हेर, ल हेर।
ल।
Thank you, thank you. उसले छ नि त्यो तपाईँको जुन त्यो डोजरले घर भत्काएर ला त्यसमा त तपाईँको म निस्किन आउँछु भनेर कस्तो डराइरहेको थियो कि त्यो चाहिँ नआओस् जस्तो सोचिरहेको थिएन, आमै नै खुसी भयो भने कस्तो रुन्छ त्यसो आयो भने यो।
बच्चाहरू इमोसनल भइहाल्छ नि, त्यही त अनि हुन्छ होला।
है, thank you. ल बाबा, बाबा। तल पनि त टिकट गरिरहेको छ।
म खास मिलन दा हतार गरेर उठा। त्यो राखौँ न।
तपाईँहरू सबै यहाँ यति धेरै क्यामेरा स्यामेरा लिएर आउनु भएको छ।
यो हामीले त हेरेर आएर बोल्ने होला कि।
दाइ फिल्म हेरेर चाहिँ कतिको एक्साइटेड हुन्छ अहिले भनेर जानु पर्यो नि त हजुरले।
म त अब
फ्रीमा होला।
ल दाइ।
गाना भन्दा हुन्छ।
भरे के अरे।
हजुर। अब वितरकज्यूहरूको भनाइअनुसार चाहिँ 1 करोड 12 लाख ग्रस कलेक्सन भन्ने छ हिजोको। यो सायद एकदमै राम्रो चाहिँ कलेक्सन होला। अब आजको त अब आउनै बाँकी छ। आज सबैतिरको प्रतिक्रिया अनुसार हलमा बुझे अनुसार चाहिँ सबैतिर हाउसफुल छ र आजै मात्र हामी बिहान चाहिँ कलङ्कीबाट चाहिँ हलमा चाहिँ हामी सुरुवात गरेका हौँ र त्यहाँ कलङ्कीको क र ख चाहिँ दुवै हल चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट बुक भएको थियो भने अष्टनारायण, त्यसै गरी चाहिँ बिग मल, के भन्छ, बिजी मल हुँदै अहिले हामी यहाँ गोपीकृष्णमा आइरहँदाखेरि चाहिँ आज हिजोको भन्दा धेरै राम्रो माहौल छ। धेरै ठाउँमा चाहिँ दर्शकहरू चाहिँ ठाउँ ठाउँबाट उपस्थित हुनुभएको र धेरैले टिकटै पनि नपाएको प्रतिक्रिया हामीलाई दिइरहनु भएको छ। यो एउटा सुखद पक्ष हो र नेपाली चलचित्रलाई यति धेरै माया गरिनु यो अत्यन्तै सकारात्मक पक्ष हो। हामी सम्पूर्ण भगवान्हरूप्रति जसले आज हामीलाई धुर्मो सुन्तली बनाउनु हो, जसले हामीलाई यति धेरै विश्वास गरेर सामाजिक अभियन्ता बनाउनु भयो र एउटा अभियानसँग जोडिएको चलचित्रमा हाम्रो पनि योगदान हुनुपर्छ, हामी चलचित्र हेर्छौँ भनेर चाहिँ उपस्थित भएर चाहिँ अपार भिडका साथ चाहिँ यो माया, यो सद्भाव राखिदिनु भएकोमा हामी नतमस्तक छौँ। हामी भावुक पनि भएका छौँ, हामी भावविह्वल पनि छौँ। यहाँहरूको विश्वास, यहाँहरूको साथ, यहाँहरूको समर्थनको कारणले एउटा केही कोसिस गरेका थियौँ। राम्रो बनो नराम्रो बनो एकातिर होला, केही गल्ती कमी कमजोरी छन् भने पनि कृपया हामीलाई औँला दिनुहोस् र आगामी दिनमा अझै राम्रो चलचित्र बनाउने हाम्रो सङ्कल्प, हाम्रो अठोट हो। किनभने हामी पेसाले कलाकार हौँ र कलाकारितालाई नै निरन्तरता दिँदै हामी अगाडि बढ्नेछौँ। सबैप्रति आभारी छौँ। सबै दर्शक महानुभावहरू जो जो जुन जुन ठाउँबाट आइरहनु भएको छ, अझै यो चलचित्र जुन जुन ठाउँमा नजिकको हलहरू छन् त्यहाँ उपस्थित भएर चाहिँ सम्पूर्ण महानुभावहरूले हेरिदिनलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ।
दाइ, तपाईँहरूको यो चाहिँ अब यहाँ उपत्यकामा त यति उत्साहजनक व्यापार भइरहेको छ, उपत्यका बाहिर पनि त्यतिकै भएको छ भन्ने सुन्नु भएको छ।
हजुर,
तपाईँहरू बाहिर जाने प्लानिङ छ कि छैन? यो टिमहरू चाहिँ के छ, सेन्टी भाइरसको टिम?
अब हामी केही दिनको अन्तरालपछि चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ सेन्टी भाइरस लागेको छ हामी त्यहाँ पुग्छौँ नै पक्कै पनि।
र सीतारामजी र कल्पनाजीलाई चाहिँ अघि दर्शकहरूले काँधमा पनि राख्नु भएको थियो, एकदम राउन्ड घुमाउनु भएको थियो, त्यो अनुभव पनि सेयर गरिदिनु न, कतिको गाह्रो पऱ्यो अथवा के कतिको मजा आयो?
होइन, मैले भनिरहेको थिएँ हुलमुलमा होइन, आफ्नो भिडमा ज्यान जोगाउनु भन्ने चाहिँ त्यो हिसाबले चाहिँ गर्दाखेरि त्यहाँ बच्चाहरू पनि लिएर आउनु भएको थियो। अनि बच्चाहरू पनि केयर गर्नुहोस्, आमा बुढा बा आमाहरूलाई पनि केयरफुल हुनुहोस् भनेर भनेको थिएँ। त्यही अनुसार फेरि कोही कोही अलिकति नराम्रो चाहिँ अब कोहीको पर्स होइन, कोहीको मोबाइल हराउने अवस्था छ। भिड भएको हामीलाई एकदमै खुसी लागेको छ, तर भिडमा चाहिँ प्लिज आफ्नो केयर चाहिँ गरिदिनुहोस् त्यो भन्न चाहन्छु। र हामी त एकदमै धेरै खुसी भयौँ, किनकि त्यो दर्शकलाई आफू सामु पाउँदा र दर्शकले हामीलाई उहाँहरू सामु पाउँदाखेरि हामी दुवै दर्शक पनि हामी कलाकार पनि एकदमै खुसी भयौँ।
अब सिक्वलको के अरे अलिकति उ नै छ होइन, अब के छ सेन्टी भाइरसको यो उत्साहजनक व्यापारले अर्को सिनेमा बनाऊ बनाऊ, उद्घोष गरौँ गरौँ, सेन्टी भाइरस 2 बनाऊ बनाऊ भन्ने लागेको छ, त्यस्तो केही छ?
अब नलाग्ने त कुरै भएन, यो उत्साह र यो मायाले चाहिँ हामी त्यत्तिकै पनि हौसेका छौँ। यो मायालाई हामी निरन्तरता दिन्छौँ नै पक्कै पनि। तर अब रङ्गशाला निर्माण अभियान पनि चलिरहेको हुनाले बिचको अवधिमा केही होमवर्क गरेर अलिक तयारीका साथ नै अब सायद चाहिँ हामी अर्को चलचित्रलाई त अब निरन्तरता दिने हाम्रो कोसिसै हो। किनभने हामी पेसाले कलाकार हौँ, एउटा जिम्मेवार नागरिकको हिसाबमा हामी विभिन्न अभियानमा समावेश भए पनि, विभिन्न अभियान सञ्चालन गरे पनि मूलभूत रूपमा हामी हाम्रो पेसालाई नै निरन्तरता दिन्छौँ।
र यदि काकुले के भन्नुहुन्छ यसको सिनेमाको एकजना राइटर पनि हुनुहुन्छ उहाँले, कस्तो लागिरहेछ सिनेमाको प्रतिक्रिया पाइरहँदाखेरि हजुरलाई?
दर्शकहरूको प्रतिक्रियादेखि एकदमै उत्साहित भएका छौँ र धेरै कुरा त धुर्मु सुन्तलीले भनिसक्नु भएको छ होइन। यो मायालाई निरन्तरता दिनुभयो भने सायद हामी अर्को प्रोजेक्टमा अझ धेरै चाहिँ मेहनत गरेर आउनेछौँ। केही कमी कमजोरीहरू भएका छौँ भने अर्को चलचित्रमा हामी सुधारेर आउनेछौँ। जय दर्शक, जय नेपाली चलचित्र, जय सेन्टी भाइरस भन्न चाहन्छु।
र मुक्तिजी, यसबाट यो सेन्टी भाइरसबाट तपाईँलाई व्यक्तिगत रूपमा के कस्तो खालको प्रतिक्रिया आइरहेछ र यो सफलता कसरी साथ छ?
बुद्धि चाहिँ अगाडि।
यो चाहिँ एकदमै धेरै खुसी लागेको छ। धेरैभन्दा धेरै दर्शकहरूले हेरिराख्नु भएको छ अनि म्यासेजहरूमा पनि राम्रो छ दाइ, हामी दोहोऱ्याएर हेर्छौँ, मजा लाग्यो, साथीभाइसँग हेर्दैछु, यो हलमा आउनु ल भन्ने म्यासेजहरू आइरहेको छ, खुसी लागेको छ।
ल म्याकुरीले के भन्नुहुन्छ? यो म्याकुरी पनि हुनुहुन्छ।
यो चाहिँ सबैभन्दा बढी मेरो लागि स्पेसल हो यो फिल्म जस्तो लाग्छ मलाई, किनभने मेरो त जिन्दगीको दिदीको पनि होला है। दिदी राम्रो म चाहिँ, किनभने जिन्दगीकै पहिलो हो क्या यो, होइन? त्यो पनि यत्रो ठुलो टिमसँग मिलेर काम गर्न पाउँदाखेरि यो त अब मैले यति ठुलो कुरा हो कि मैले एक्सपेक्टै गरेको थिइनँ क्या, जीवनमा कहिले पनि नसोचेको कुरा हो यो। र यति धेरै राम्रो, यति धेरै उत्साह पाइरहेको छ, मलाई पनि यति धेरै मान्छेले माया गरिदिनु भएको छ, उहाँहरूको त छँदैछ होइन, उहाँहरूको त कुरै नगरौँ, धेरै नै खुसी।